त्यो न्यारेटिभको कुल मिलाएर एउटै कुरा हो, यो देश बन्दैन, यो देशमा बस्नुको कुनै अर्थ छैन, जति सक्यो छिटो यो देशको चाहिँ बोर्डर काटेर बाहिर गयो भने सुरक्षित हुन्छ भन्ने खालको जुन एउटा न्यारेटिभ क्रिएट गर्न खोजिँदैछ त्यसलाई चिरेर देश बन्छ होला। थुप्रै ठाउँमा हामी चुकेका पनि होला, त्यसलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। असन्तुष्टिका केही जायज कारणहरू पनि छन् समाजमा, हैन, युवाहरू असन्तुष्ट हुनका केही जायज कारणहरू पनि छन्। हामी उहाँहरूलाई धैर्यतापूर्वक सुन्छौँ, उहाँहरूका गुनासाहरू सुन्छौँ, उहाँहरूका कन्सर्नहरू सुन्छौँ, के गर्दा उहाँहरूको समस्या समाधान गर्नका लागि चाहिँ हामीले योगदान गर्न सक्छौँ त्यो पाटोबाट पनि हेर्छौँ। तर प्रायोजित ढङ्गले गणतन्त्र मन नपराउनेहरूले गणतन्त्रका को कार्यकालमा भएका कमजोरीहरू मात्रै देखाउने, पुराना पार्टीहरूको गौरवपूर्ण इतिहासलाई अस्वीकार गरेर आफूलाई जस्टिफाई गर्नेहरूले यो 10 वर्ष 15 वर्ष केही पनि भएन भन्ने खालको कुराहरू गर्ने, यो खालको कुरा यो प्रायोजित ढङ्गले निर्माण गर्न खोजिएको भाष्यलाई हामीले बदल्छौँ। भाष्य बदल्नका निम्ति पहिलो कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, समग्र तथ्यहरू तपाईँहरूले कलेक्सन गर्नुहोस् विज्ञहरूसँग। हिजो 240 वर्षको राजतन्त्रले के गर्यो, यो 17 वर्षको गणतन्त्रले के गर्यो, 17 वर्षको जवाफदेही लिन हामी तयार छौँ, या 32-34 वर्षको बहुदलीय व्यवस्थाको पनि जवाफदेही लिन हामी तयार छौँ। यद्यपि हामीले 32 वर्ष 33 वर्षको बहुदलीय व्यवस्थाकै कुरा गर्दाखेरि पनि 10 वर्ष त अकारण मुलुक त द्वन्द्वमा धकेलियो नि, कारण केही पनि थिएन। बहुदल आएको 5 वर्षभित्र त्यो बहुदलको विरुद्ध हतियार उठाउनु पर्ने कुनै जरुरी थियो र? थिएन नि। यो इतिहासको कठघरामा ठुलो क्वेसन छ। त्यसले गर्दा त्यो 10 वर्ष साँच्चै भन्नुहुन्छ भने देशको मूल्यवान समय त एक किसिमले खेर नै गयो। विकास होलिडे भन्छ जस्तो, मिल्क होलिडे भने जस्तो विकास, समृद्धि ती सबै कुरा त गए। बाटो बनाउने पैसा गोला बारुदमा खर्च गर्न परेपछि, चक डस्टर किन्नुपर्ने पैसा गोला बारुदमा खर्च भएपछि हाम्रो शिक्षाको विकास पछाडि धकेलियो, स्वास्थ्यको विकास पछाडि धकेलियो त्यो 10 वर्ष।